नमस्कार दर्शकबिन, आज पनि सदा झैँ तपाईहरु माझमा पल पलको अपडेट चाहिँ ल्याएर उपस्थित भइसकेको छु। दर्शकबिन, म तपाईहरुलाई जानकारी गराउन चाहन्छु, यो च्यानलबाट मैले तपाईहरुलाई खेल सम्बन्धी जानकारी चाहिँ दिने गर्दछु र स्पेसली महिला फुटबलको बारेमा चाहिँ मैले तपाईहरुलाई सानोभन्दा सानो कुराहरू पनि पल पलको अपडेट चाहिँ यो च्यानलबाट दिने गर्दछु। र यदि तपाईले चाहिँ महिला राष्ट्रिय फुटबल टिमको बारेमा अझ धेरै जान्न चाहनुहुन्छ भने यो च्यानललाई तपाईले सब्स्क्राइब गरिरहनुहोला, किनभने मैले तपाईहरुलाई यो च्यानलबाट राष्ट्रिय महिला फुटबल टिमको बारेमा पल पलको अपडेट चाहिँ दिइरहनेछु। दर्शकबिन, अब लागौँ हामी आजको पुरा जानकारीतिर। दर्शकबिन, नेपालका स्टार स्ट्राइकर रेखा पौडेल भर्खरै मात्रै नेपाल आइपुगेकी छिन्। दर्शकबिन, उनी भने नेपाली राष्ट्रिय महिला फुटबल टिमसँग एफसी क्वालिफायर्स खेल खेल्नका लागि चाहिँ उनी अहिले नेपाल आइपुगेको हुन्। दर्शकबिन, रेखा पौडेल एक साल अगाडि व्यावसायिक फुटबलको लागि अबुधाबी कन्ट्री क्लबमा अनुबन्धित भएकी हुन्। दर्शकबिन, यो सँगै रेखा पौडेल, पूजा राणा मगर, अन्जिला तुम्बापु सुब्बा र सावित्रा भण्डारी साम्बा भने व्यावसायिक फुटबलका लागि विदेशी क्लबमा अनुबन्धित रहेका हुन्, जसको कारणले गर्दाखेरि चाहिँ विदेशी लिगमा खेल खेलिरहे तापनि अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले इम्पोर्टेन्ट खेल यानि कि एफसी क्वालिफायर्स खेल खेल्ने भएको कारणले गर्दा चाहिँ अहिले विदेशमा विदेशी लिग खेलिरहेका हाम्रा नेपालका राष्ट्रिय इम्पोर्टेन्ट प्लेयर यी चार खेलाडी अब भने नेपालमा आइसकेका छन्। दर्शकबिन, यसै बीचमा नेपाली राष्ट्रिय महिला फुटबल टिमका नियमित क्याप्टेन अन्जिला तुम्बापु सुब्बा ग्रिसबाट उनी व्यावसायिक फुटबल खेल्दै आएकी छिन् भने त्यस्तै सावित्रा भण्डारी साम्बा भने अहिले फ्रान्सबाट व्यावसायिक फुटबल खेल्दै आएकी हुन्। अन्जिला तुम्बापु सुब्बा र सावित्रा भण्डारी साम्बा भने पहिला नै नेपाल आइसकेका छन्। सावित्रा भण्डारी साम्बाको टिम रेलिगेसनमा परेको कारणले गर्दाखेरि चाहिँ यो पल्ट उनी बिदामा छिन् भने अन्जिला तुम्बापु सुब्बा पनि पहिला नै नेपाल फर्किसकेका छिन्, जुन चाहिँ एफसी क्वालिफायर्स खेल खेल्नका लागि। त्यस पश्चात भने नेपाली महिला फुटबल टिमका एक महत्त्वपूर्ण खेलाडी पूजा राणा, उनी पनि अहिले नेपाल आइसकेकी छिन्। उनी भने भुटानी महिला लिग खेल्नका लागि भुटान पुगेकी हुन्। उनी भने युनाइटेड ट्रान्सफर एफसीबाट भुटानी महिला लिग खेलिरहेका छिन्। दर्शकबिन, यो सँगै रेखा पौडेलले एक साता अगाडि मात्रै उनको टिमले ट्रफी उचाल्न चाहिँ सफल भएको थियो, जुन युएई महिला लिग हो। युएई महिला लिगमा अबुधाबी कन्ट्री क्लबले लगातार 11 पल्ट महिला लिगको ट्रफी चाहिँ चुम्न सफल भएको हो। युएई महिला लिगमा रेखा पौडेलको टिमले लगातार 7 खेलमा 7 खेलै जित निकाल्दै अन्तत 21 पोइन्ट चाहिँ जोडेको थियो, जसको कारणले गर्दाखेरि पनि एम्पायरको एक खेल बाँकी रहँदै रेखा पौडेलको टिमले चाहिँ युएई महिला लिगको उपाधि चाहिँ उचाल्न सफल भएको। दर्शकबिन, जे होस्, अब हाम्रो नेपाली राष्ट्रिय महिला टिमहरू चाहिँ सबै विदेशी लिगमा खेल खेल्दै आएका खेलाडी पनि अहिले भने राष्ट्रिय टिमसँग जोइन भइसकेका छन्। दर्शकबिन, जे होस्, हाम्रो नेपाली राष्ट्रिय टिमले अब आउँदै गरेको एएफसी क्वालिफायर्स यही आउँदै गरेको जुन 29 तारिकबाट खेल्नेछ, जसमा भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले पहिलो खेल लाओससँग खेल्नेछ, दोस्रो खेल श्रीलङ्का र तेस्रो खेल भने आयोजक उज्बेकिस्तानसँग खेल्ने तालिका रहेको छ। दर्शकबिन, स्मरण गराउन चाहन्छु, यो समूहको शीर्ष स्थानमा रहने टिमले मात्रै 2026 एसियन कपको लागि चाहिँ छनौट हुने छ। दर्शकबिन, यदि तपाईहरुलाई अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले खेल्ने खेलको समय तालिका कस्तो छ भन्ने कुरा चाहिँ जान्न चाहनुहुन्छ भने मैले तपाईहरुलाई योभन्दा अघिल्लो भिडियोमा दिइसकेको छु। हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले कुन समयमा कोसँग खेल्दैछ भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई भिडियोमा बनाएर दिइसकेको छु, जसको लागि तपाईले हेर्न चाहनुहुन्छ भने योभन्दा अघिल्लो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। भन्दै दर्शकबिन, पुनः एकपटक हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई अग्रिम रूपमा शुभकामना दिउँ एफसी क्वालिफायर्सको लागि भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।